नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाका दिनहरूमा चाहिँ आज पनि म गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूमाझ मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानलमा जोडिएर बस्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक सम्मान अनि फेरि पनि नमन व्यक्त गर्न चाहन्छौँ। हामी गुरुङ मगर कपाल च्यानलमा चाहिँ विशेष गरेर यहाँहरूलाई मादल सिकाउँदै आइरहेका छौँ। कतिपय साथीहरूले भर्खर भर्खर सिक्दै गरेको साथीहरूले पनि हैन बेसिक कोर्सहरू चाहिँ हाल्नु पर्यो भन्दै हुनुहुन्छ। त्यो चाहिँ हामी यो बजाउँदै जाँदाखेरि बिच बिचमा चाहिँ यहाँहरूलाई सिकाइरहेको हुन्छ। हरेक भिडियोहरूमा चाहिँ हेर्दै जानुहोला, हजुरहरूले सिक्ने खालको बिटहरू पनि मैले सिकाइरहेको हुन्छु। भर्खर भर्खर सिक्दै गरेको साथीहरू, कति पनि नजानेको साथीहरू अनि जानेको साथीहरू सबैजनालाई चाहिँ समग्र रूपमा चाहिँ सबैलाई मेसो मिल्ने हिसाबले चाहिँ मैले सिकाउने कोसिस गर्छु। त्यस कारणले पनि भिडियोलाई चाहिँ पुरा हेर्ने बानी बसाल्नु होला भन्दै आजको भिडियोमा चाहिँ खेम सेन्चुरी र सुनिता बुढा मगरको आवाजमा रहेको गीत, नेत्र अर्यालको शब्द सङ्गीतमा रहेको गीत, यो कहाँ होला घर गाउँ घर भन्ने गीत, माया मोह भन्ने गीत हैन स्पेसल, यो चाहिँ गीत हामी यहाँहरूको निमित्त चाहिँ मादल सिकाउन गइरहेका छौँ। यो अत्यन्तै चलेको पछिल्लो समयको अत्यन्तै चर्चित भाका हो। अलिकता डान्सिङ बिटको गीत छ। यहाँहरूले हेरेर कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनु होला। यो भिडियो यहाँको लागि प्रस्तुत गर्दैछौँ है त। कहाँ होला गाउँ घर के होला नाम थर, कहाँ होला गाउँ घर के होला नाम थर, हावा चल्यो सर सर किन माया पर पर, आहो साइजो नदेखेको को देखेपछि माया मोह, नदेखेको को देखेपछि माया मोह, नदेखेको को देखेपछि माया मोह। ल मैले चाहिँ यो गीतलाई चाहिँ यसरी बजाउने कोसिस गरेको, कस्तो लाग्यो यो बिट चाहिँ हैन, जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। यसमा चाहिँ कसरी बजाएको छ भने, कहाँ होला गाउँ घर के होला नाम थर, योमा घिन खत धाङ घिन खत धाङ यति मात्रै लाग्छ मैले योमा चाहिँ घिन खत अनि धाङ धाङ यस्तो घिन गऱ्यो भने ट्रेबल यसरी छोप्ने, बेसलाई यसरी घिन बजाउने, घिन अनि खत धाङ गऱ्यो भने दुइटै धाङ। यो भर्खर भर्खर सिक्ने साथीहरूले पनि सिक्न सक्नुहुन्छ, यो पनि बेसिक नै लाउँछ हैन। घिन खत धाङ घिन खत धाङ यसरी बजाउने। यो चाहिँ घिन गऱ्यो भने ट्रेबल यसरी छोप्ने, बेसलाई चाहिँ घिन नबजाउने भयो, सँगै बजाउने घिन अनि खत अनि धाङ। धाङ गर्दाखेरि दुइटै बज्नु पर्यो, धाङ यो यस्तो बज्नु पर्यो, यो यस्तो बज्नु पर्यो है त, दुइटै धाङ गर्ने। अनि यो धाङ गरिसकेपछि चाहिँ बेसलाई हल्का छोइदिने, धाङ धाङ गरिसकेपछि हल्का छोइदिने, यसरी यसरी छोप्ने, थोरै छोइदिने, धाङ गऱ्यो यसरी छोप्ने, धाङ अब छोप्ने, यस्तो घिन खत धाङ घिन खत धाङ घिन खत धाङ घिन खत धाङ यस्तो टाइपले बजाउने। यो भर भर सिकेकोले पनि बजाउन सकियो। यो खेम्टा ताल पर्छ यो चाहिँ हैन, खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यस्तो टाइपको हो हैन। यसलाई नै अलिकता छोटो बिट चाहिँ घिन खत धाङ घिन खत धाङ, यो खेम्टा बिटमै पर्छ है त। कहाँ होला गाउँ घर के होला नाम थर, कहाँ होला गाउँ घर के होला नाम थर, थर गरेर ट्याक्क छोप्ने अड्ने हैन, यहाँ रोकिने। अनि त्यसपछि हावा चल्यो सर सर किन माया पर पर, फेरि त्यो बानी घिन खत धाङ घिन खत धाङ, अहिलेको सेम बजाउने, घिन खत अनि धाङ दुइटै धाङ। सुरुकोमा यसरी छोप्ने, यो चाहिँ बेस यस्तो बज्ने अनि खत अनि धाङ हैन, घिन खत धाङ घिन खत धाङ। हावा चल्यो सर सर किन माया पर पर, आहो।
छोड्ने है नि त। सुरुमा आहो सालै जो आउने बित्तिकै ताना घिना घिना ताना घिना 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 ताना घिना घिना ताङ यतिसम्म जाने। आहो सालै जो ताना घिना घिना ताङ गर्ने है त। सुरुमा ताना घिना घिना ताना घिना घिना अनि त्यसपछि घिना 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 ताना घिना घिना ताङ यति बजाउने। फेरि एकचोटि सुन्नु होला। ताना घिना घिना ताना घिना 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 ताना घिना घिना ताङ। ता बोलेको छ, ताङ बोलेको छ हैन, ना बोलेको छ, यो सबै ताङै बजाउने, यही बजाउने है। घिन घी बजाएको हुन्छ हैन, यो नै बजाउने, घिन नै बजाउने है त। ता ना जस्तै ता बोल्यो ना बोल्यो, यो नै ताङ ताङ नै हो, यो नै बजाउने। ता ना घी, घी बोल्यो घिन बजाउने। ता ना घी ना घी ना ता ना घी ना घी ना घी ना घी ना घी ना ता ना घी ना घी ना ताङ। यो यहाँहरूले कपीमा टेपेर पनि लेख्न सक्नुहुन्छ हैन, पछि हेर्दै बजाउँदाखेरि प्र्याक्टिस गर्नु पनि सजिलो हुन्छ हैन। यसलाई चाहिँ ट्याक्क टाइमिङमा बजाउँदा ताना घिना घिना ताना घिना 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 ताना घिना घिना ताङ हुनु पर्यो हैन टाइममा। जस्तो यो बजाइहेर त। आहो सालै जो सालै जो, यो त ताङ गरेर छोड्नु पर्यो नि, जो पछि ताङ गरेर छोड्ने हैन। त्यसपछि नभेटेको कोमा आहो आहो सालै जो नभेटेको नभेटे अनि भनेपछि अनि ट्याक्क उठाउने, नभेटेको को कोबाट चाहिँ ठ्याक्क उठाउने, खताङ घिन घिन ताङ यस्तो, खताङ घिन घिन ताङ, खताङ घिन घिन ताङ यस्तो टाइपको उठाउने, खत ताङ घिन घिन ताङ यति उठाउने यस्तो हैन। नभेटेको को कोबाट नभेटेको को भेटेपछि माया मोह, नभेटेको को भेटेपछि माया मोह। यहाँ चाहिँ अलिकता थप्ने, अहिलेको चाहिँ घिन खदाङ घिन खदाङ थियो, अब घिन ताङ खदाङ घिन ताङ खदाङ, यहाँ चाहिँ अलिकता थप्ने है। घिन ताङ खत धाङ गर्दा दुइटै बजाउने धाङ। अहिले चाहिँ घिन खत धाङ घिन खत धाङ थियो, अब त्यहीलाई नै अलिकता थप्ने, घिन ताङ खत धाङ घिन ताङ खत धाङ यति हान्ने है त। घिन गरे बेलामा ट्रेबल यसरी छोप्ने, बेसलाई यसरी हान्ने, घिन नबजाउने, घिन भयो ताङ ताङ यो भयो खत अनि धाङ गरे बेलामा दुइटै बजाउने धाङ, घिन ताङ खत अनि धाङ धाङ यसरी हान्ने। नभेटेको को भेटेपछि माया मोह, नभेटेको को भेटेपछि माया मोह। यो अब दुईचोटि गाउने हैन, ट्याक्क दुईचोटि गाउने। अब तेस्रो लाइनमा चाहिँ इन्डिङ बिट जाने हैन। जस्तो नभेटेको को भेटेपछि माया मोह, नभेटेको को भेटेपछि माया मोह, नभेटे। अब यसरी घिन ताङ ताङ खत धाङ ताङ घिन ताङ ताङ खत धाङ ताङ। योमा चाहिँ रोलिङ नराख्ने, रोलिङ नराखिकन बजाउने है त। राखे पनि भयो तर अलिकता रोलिङ राख्दाखेरि राम्रो सुनिन्न योमा चाहिँ, त्यस कारणले रोलिङ नराखिकन डाइरेक्ट हामी इन्डिङ बिटको बजाउने। घिन ताङ ताङ खत धाङ ताङ है त। घिन गरे बेला ट्रेबल यसरी छोप्ने, घिन यसरी घिन नबजाउने, घिन भयो ताङ ताङ खत अनि धाङ गरे बेला दुइटै धाङ ताङ।
धाङ गरेरलाई एक दुई कुरा याद गर्नु होला। धाङ यो ताङ यसरी खुल्ला बजाउने, बेस पनि खुल्लै बजाउने है त। यही हो, सँगै बजाउने, यस्तो आउनु पर्यो। अनि ताङ गर्ने लास्टमा घिन ताङ ताङ खत धाङ ताङ, यति है त। टिपेर पनि लेख्नु होला है त, कपीमा पनि टिप्दै गर्नु होला। घिन ताङ ताङ खत धाङ ताङ घिन ताङ ताङ खत धाङ ताङ, नभेटेको को भेटे माया माया। लास्टमा चाहिँ खत ताङ घिन घिन ताङ ताङ, यस्तो यस्तो टाइपको हान्नु होला। खत ताङ घिन घिन ताङ घिन ताङ, यस्तो टाइपको हान्नु होला। यस्तो खत ताङ घिन खत ताङ घिन घिन ताङ घिन ताङ, यस्तो खत ताङ घिन घिन ताङ घिन ताङ, यति खत ताङ घिन घिन ताङ घिन ताङ है त, यति। नभेटेको को भेटेपछि माया मोह, माया मोहमा चाहिँ माया मोह यसरी सकाउने, खत्ताङ घिन घिन ताङ घिन ताङ यसरी बजाउने है त। यहाँहरूलाई कस्तो लाग्यो मैले यो सिकाएको भिडियो, जस्ताको त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला। यहाँहरूलाई पनि कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने हामीलाई गीतको बोल लेखेर पठाउन सक्नुहुन्छ। यहाँहरूको रोजाइ अनुसार अनुरोध अनुसार पनि हामीले मादल सिकाइरहेका हुन्छौँ। त्यसै गरेर यहाँहरू म्युजिकप्रति लगाव छ, मादल सिक्ने चाहना छ भने चाहिँ गुरुङ मगर कपाल च्यानल चाहिँ हजुरकै लागि हो। हजुरले सब्सक्राइब गरेर सँगै रहेको बेललाई दबाएर बस्नुहोला। हामीले कुनै न कुनै गीत चाहिँ यहाँको लागि चाहिँ उपयोगी हुनसक्छ र त्यस कारणले पनि भर्खर भर्खर सिकेको साथीहरूले चाहिँ सुरुदेखि अन्तिमसँग हेर्ने बानी बसाल्नुहोला। बिच बिच हजुरहरूको लागि पनि हामीले छुट्याएर बनाएको हुन्छौँ, त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ हेर्न चाहिँ एकदम जरुरी छ। त्यो भन्दै आजको यो भागबाट चाहिँ छुटिने अनुमति चाहन्छौँ। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।